गाइस, हाम्रो यहाँ चाहिँ प्रस्ताव पढ्दै हुनुहुन्छ सचिवज्यूले हाम्रो आज। मार्गी कस्तो नमिठो यो धान समारमा नि भाइ, एकदम जोगिनु पर्छ के आलु आगे आमा।
राम्रो छ है बुहारीले अब सबै सोहेर भन्छ।
हेलो गाइस, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज पनि सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ एकदमै हातमा चाहिँ इस्कुसको मुन्टो बोकेर चाहिँ म भिडियो स्टार्ट गर्न यसो टक्क लाएर मेरो आँगनमा उभिसकेको छु। यो मुन्टा टिप्नु गएको थिएँ म तलतिर बारीमा, अनि आलु चना र मुन्टा पकाउने। आज चाहिँ मेरो घरमा चाहिँ सधैँ पनि भन्दै आएको छु हजुरहरूलाई, सादा खानापिना पाक्ने गर्दछ है। अनि चाहिँ आजको दिन कसरी व्यतीत गर्दै हुनुहुन्छ हजुरहरू? शुभ शुभ रहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब होइन मेरो भिडियोलाई। अनि चियाहरू पिउनु भयो हजुरहरू? एकदमसँगले चिया पिउनु भयो होला अनि आफ्नो कामकाजमा लागिसक्नु भयो होला होइन। म पनि त्यही हो, अब सब्जीहरू पकाउँछु। अनि दैनिकी भिडियो भ्लग भनेको चाहिँ मेरो त्यही आलु खन्ने कन्टेन्टकै हजुरहरूमाझ आइराखेको छु, ल्याइराखेको छु। हेरेर साथ सपोर्ट दिइरहनु भएको छ सम्पूर्णले, धेरै धेरै मनैदेखि हृदयदेखि नै बात नदिरहन म सक्दिनँ, किनकि एकदम सपोर्ट गरिरहनु भएको छ मलाई। अनि मैले पनि जति सक्दो सपोर्ट गर्ने प्रयास जारी नै छ मेरो, सपोर्ट पनि गरि नै राखेको छु। हजुरहरूलाई यो जानकारी पनि गराउन चाहन्छु। अनि आज चाहिँ गाइस मेरो घरमा चाहिँ भरे 4 बजीको टाइममा चाहिँ हाम्रो बनेलकुरी सामुदायिक वनको चाहिँ मिटिङ, समिति मिटिङ पनि हुँदैछ। आजभन्दा अगाडिको भिडियोमा मैले राखेको थिएँ हजुरहरूलाई, हामीले वन वृक्षारोपण गरेको जुन कार्यक्रमहरू थियो, त्यो कार्यक्रमको लागि चाहिँ बजेट छुटिएको चाहिँ हामीले बजेट निकालेर लिएको छौँ। अनि आज चाहिँ पेमेन्ट गर्ने हाम्रो सरसल्लाहहरू भएको छ समिति बिच। अनि अब कामदारी काम गर्नुहुनेहरूले त यत्रो दिन पर्खिसक्नुभयो, अब पेमेन्ट गर्नुपर्ने हुन्छ। आज पैसा आउने दिन छ गाइस भन्दै आजको दिन शुभ शुभ रहोस् हजुरहरूको। अब मैले हल्का जानकारी दिएको हो तपाईँहरूलाई है त। गाइस, मैले चाहिँ यहाँ मेरो भिडियो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि नै बिहानै उठेर चाहिँ मैले थोक्पा उसिनेँ। अनि त्यसपछि चाहिँ अब टिफिनमा लाउन आँटेको। यो चाहिँ छोरीको खाजो हो। अनि अब यो चाहिँ आज मैले भ्लग स्टार्ट नगरिकन यो भुटेको हजुरहरूलाई यसो देखाइहालेँ होइन। यस्तै छ अब गाइस, यो चाहिँ मेरै ढङ्गको मेरै रङ्गको चाउमिन। गाइस, अब चाहिँ म चाहिँ यो प्याक गरिदिन आँटेको यसरी प्लास्टिकमा। तपाईँहरू पनि खाजा लगाइदिँदा नानीहरूलाई यसरी प्लास्टिकमा टिफिन चाहिँ यसो गरेर चाहिँ प्लास्टिकमा लगाइदिनु होला, किनकि यसको तेल चाहिँ चुहिहाल्यो भने पनि यहाँ रहन्छ। मैले तर थोरै थोरै तेल लगाइदिएको छु, चुहिँदैन होला। कस्तो चुहेर बिजोक हुन्छ क्या, अनि खोल्नु पनि गाह्रो। अनि हुनु त क्यान्टिनमै खान्छ अब, र पनि आमाको मन मेरो मन अलिअलि खाजा लगाइदिने मन लाग्छ। पानी अघि लगाइदिइसकेँ यसलाई। पुस्तकहरू पनि छरपष्ट पार्छ हौ मेरो छोरी चाहिँ, झोलाएर एक ठाउँ चाहिँ कहिल्यै राख्दैन यसले। यस्तै छ गाइस। हाम्रो चाहिँ दैनिकी रूपमा यसरी दुध चाहिँ धोएर राखिराख्छौँ। अनि चाहिँ चट्ट लाएर यहाँनिर चाहिँ सचिपाई आउनुहुन्छ दुध उठाउनु। यहाँ पर्खिराखेको छु, आइपुग्नुहुन्न। मैले अहिलेदेखि पर्खेको होइन हाम्रो दुधवाले भाइलाई।
मान्छे बिमार भएर कस्तो साह्रो हुन्छ।
को भाइ बिराम भयो? ला के भएर हजुर?
मार्केले।
ए सर्छ होला नि अब। एक हातले मोबाइल एक हातले दुध भरौँ न। मार्गी कस्तो नमिठो यो धान समारमा नि भाइ, एकदम जोगिनु पर्छ के आलुबारीमा। अब यो धान समारले नै आएको हो मार्गी चाहिँ हामीलाई।
त्यही त समस्या छ।
क्या करूँ हाँ, ए समस्या का जिन्दगी है।
कुन स्कुल पो बुनिता जान्छ?
माबु 4।
बारीको घाँस सिद्धियो कि दुध पनि घट्यो अब चाहिँ।
थोरै थप गरौँ, थोरै थप्नु त
बस हजुर नथपौँ, त्यति लानु, चिया खानु पनि चाहियो नि। होस्, जति नै लोभ गरेर भर्दा पनि उति नै हो, चिया खानु पनि चाहियो नि त।
यति नै।
डेम्लिसा
6 लिटर, 6 लिटर 900।
6 लिटर 900। ओके छ त। हेलो गाइज, आलु खन्ने कार्यक्रम धमाधम चलिरहेको छ हाम्रो चाहिँ यहाँ। हामी दुईजना बुढाबुढीको चाहिँ। अनि चिया ल्याइदिनु भएछ बाबैले, पिउन आँटेको। भुसुनाले टोकेर मार्नु आँट्यो निधारतिर। कति कति छिटो एक बज्नु आँटेछ हौ है। चिया पिउनु पर्यो। भक भक उम्लेकै ल्याउनु भयो क्या हो। कोही बेला चाहिँ चिसो न चिसो ल्याउँछन् बुढाले चिया, कोही बेला चाहिँ ओठे पोल्ने क्या। जाँड खाने मुखमा चिया खाँदा हुन्छ। एकछिन त बिसाउनु नि हौ। बर्खा मासमा मेलोमा गाह्रो हुन्छ न बस्ने ठाउँ, मजाले बसेर त चिया त पिउनु पर्ने हुन्छ। अब यो भोलि पर्सिसम्ममा चाहिँ टार चाहिँ चिलिम फर्के दसी हुन्थ्यो होला। अब कोही बेला पानीले काम गर्नु दिँदैन गाइज, कोही बेला अब यसो घाँसहरू नपुगेको खण्डमा अब घाँस पनि काट्नुपर्ने हुन्छ। कुखुरा चाहिँ जे होस् साथसाथै हिँड्छ र मात्रै रमाइलो छ। कहाँ गयो अरू चाहिँ? गले गले तातो चिया पिउनु पाउँदा मनै आनन्दित हुने। कति छिटो एक बज्न आँटेछ, तर मेलो हामी ढिलो नै पसिएको गाइज। पानी आएर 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 एकछिन टिकटक बनाए पनि होइन, जति नाच्नु खोज्यो उति नाच्नु पनि आउँदैन। अहिले कस्तो कस्तो भाइरल भाइरल चलेको गानाहरू छ नि त। के हो जिउै मर्किनु छोड्यो हौ मेरो त, नाच्नु त रहर त कति लाग्छ। के हो के हो गाइज, बबाल पानी परेको अवस्था बाहिर। म चाहिँ मेलोबाट आएको अनि आलु उसिन्दैछु खाजाको लागि। यो मेरो बिरालोको जस्तै जिन्दगी हुनु नि मेरो पनि। हेर्नुहोस् न तन्केर सुतेको। ओ आनन्दै सुतेको किन चलाएको मलाई नि, मलाई किन चलाएको मेरो मालिक नि है। यता हुनुहुन्छ मेरो बचेरा, यो पनि मेरो छोरो हो। यता यसलाई त कसो पऱ्यो भने त टोक्छ पो त गाइज। यसको खुसी परेको बेला मैले बेखुसी भएको बेला उसलाई झर्को लागेको बेला चाहिँ उयो गऱ्यो भने चाहिँ कनाइदिनुपर्छ। अब सुत सुत, मैले बित्थामा उठाएछु, सुत उता घर सुत, ल सुत ल। गाइज हाम्रो चाहिँ यहाँ मिटिङ सुरु भइसकेको छ। हजुरहरूलाई मैले बिहानै मेरो भिडियो भ्लग स्टार्टिङमै सुरुमै बताएको थिएँ। आज मिटिङ छ हाम्रो 4 बजीदेखि बनेर। यहाँ एकदम टिप्दै हुनुहुन्छ हाम्रो छिरेन्द्र राईज्यू, हाम्रो धीरेन्द्र राईज्यूले।
कसैको मिस्टेक हुनु भएन है, फेरि गाली खाइन्छ है। हाजिरी मिलाउँदै हुनुहुन्छ।
गाली त फेरि एउटा हाजिरमा कम्ती गर्नु।
एउटा हाजिर मिस्टेक भयो भने कम त। हाम्रो सन्दीप राईज्यू चाहिँ किन लुकाउनु भयो? लुक्नु भएको हौ? यसरी भ्लगमा लुक्नुहुन्छ? ल फेरि उतै पो ठोकिँदैछु त। यहाँ नाना पनि आइसक्नु भएको छ, बस्दै हुनुहुन्छ।
अब गयो भने हुन्छ कोही त।
यसो
आमा खतरा भ्युजले हो भाउजूले ह्यान्डसम भालेले भए
आमामामा खतरा भ्युज आएको छ हेन्सम भाले पक्रिनु भएको।
थियो र
यता बस्नु कान्छ, निकाल्दिनँ हौ।
1000 भन्दा नआएको।
ठिकै भएछ त झन्।
मेरो अलङ्गामा त बान्ता
ठुङ्गेर चाहिँ कम्ती ठुङ्गे भाले भाले त।
निर्णय नम्बर 1 उक्त विषयमा व्यापक छलफल गर्दा जुन वन डिभिजन कार्यालयबाट लोक्ता सम्बन्धी योजना सम्पन्न गरी आएको रकम 70,000 रुपियाँ उपभोक्ताहरूले ज्याला माग गरी लोक्ता 2600 र 100 रुपियाँको 2600 र रुपियाँ होइन 2600 र 19,000 वृक्षारोपण गरेको बापत ज्यालादारीलाई ज्याला वा पेमेन्ट प्रतिदिन 500का दरले गर्ने निर्णय गरियो र सो रकमले सबै ज्याला र बिरुवाको दाम दिन नपुग्ने भएको कारण अपुग भएको रकम अगाडि लगानी भएको रकमको ब्याजबाट आगामी भदौमा मिलाउने निर्णय गरिन्छ भनेर लेखिएको छ होइन।
गाइस हाम्रो यहाँ चाहिँ प्रस्ताव पढ्दै हुनुहुन्छ सचिवज्यूले हाम्रो आजको निर्णय प्रस्तावहरू।
हामी भदौलाई यो कि हाम्रो गाउँको आनको मेन चाहिँ छ यहाँ चाहिँ पहिला आनकान अब मेन हटाए पछाडि म चाहिँ त हामी अर्को मात्रै गरौँ। के पो
के के बाँकी रह्यो त? कसो?
समिति हटाउने निर्णय भए पछाडि अब हामी नै वन घुम्ने परिएको छ होइन।
ए निरीक्षण हेरालुको उयो
दिन कति दिन बाँगा कति दिन घुम्नु भएको छ, म घुमेको छु, दाइ 2 दिन होला होइन, दाइ कति दिन, अब यहाँ दाइ पनि अब तपाईँको सट्टामा घुम्यो होला, त्यो चाहिँ अब 24 दिन छ होइन। म चाहिँ आनकाना हामी निर्णय गरेर त्यो निर्णय होइन अर्को भदौमा मिलाउनु पर्छ होइन।
पछि उयो गरौँ न। भदौ पनि अब आइ त हाल्यो।
किनभने म चाहिँ आनकाना बकाइ त एउटा के भने ऊ हटाए पछाडि चाहिँ के पो उहाँलाई हटाए पछाडि आफै समिति घुम्ने निर्णय गरेको छ नि होइन, सानो दरले होइन।
उहाँ हेरालु हटाए पछाडिको।
तर अब नघुम्ने अब रहने किन घुमेकै छैन होइन,
यसो गरौँ कि हामीले
म पनि
तिनचारजना बढी घुमेको छ र
यसो के हामीले निर्णय नगरे पनि सरसल्लाह गरेर एक दिन चाहिँ त्यो पानी जोड्ने काम गरौँ र
घुम्नु जान्छ भित्र है।
माथि त्यो पनि गर्नुपर्छ।
पानी लगाउँ त्यहाँ। त्यो हाम्रो त्यो दिनको हाजिर चाहिँ पछाडि त्यो आउने उसमा मिलाउँला, त्यो पनि हुन्छ।
काम चाहिँ पहिला गरौँ न, हाजिर भनेको त भइहाल्छ नि।
कामको अगाडि नै गरौँ। यो आज कति गते?
अब हाम्रो आलुहरू लगभग खनिसक्नु आँट्यो कि त्यसपछि
कति गते?
होइन 18 गते
गर्नुपर्छ।
20 गते,
होइन होला,
18
20,
आज 18
18
18, 19,
18 18 भने
आज 18 गते।
19, 19, 19।
18, भोलि 19।
18 हजुर।
मेन काम नि आनकाना वृक्षारोपण, आनको मेन काम नै वृक्षारोपण नै थियो, वृक्षारोपण गरियो होइन।
25 गतेतिर पानी हाल्यो। होइन, यो पोखरीमा धेरै
त्यो पनि हो है।
हिजो 18 गते स्कुलको मिटिङ बत्तीको, आज
पोखरीमा चाहिँ झर्ने
आज 19।
19 गते हो त, 19, 20, 21, 22, 23, 24।
यसमा अब याउढेटीमा चाहिँ पोखरीको धेरै मान्यता छ क्या।
त्यसमा चाहिँ नि पोखरीमा चाहिँ नि सिमिट भए चाहिँ तल त्यो छेडमा चाहिँ मजाले लिपेर चाहिँ पानी जम्ने मजाले बनाउँछ, राम्रो हुन्छ कि।
नत्र के के गरेर प्लास्टिकको पनि व्यवस्था गरौँ न।
होइन, सिमेन्ट लाउनु उचित हुन्छ र?
पानी त रहन्छ नि त। अब सिमेन्ट लगाइएन भने त त्यो त हिउँदो त सुकिजान्छ
मोहनमा चाहिँ जे होस् ड्रम भए राम्रो हुन्थ्यो के। त्यो
ड्रम त्यो
नै, कहाँबाट खोलिजान्छ हो।
जाँडो लाउने ड्रम भए पनि हुन्छ नि।
मको फाँडेर मिटिङ बस्नुभन्दा अगाडि नै गरौँ,
र त 25 गतेतिर गरौँ न।
होइन, भदौमा हाम्रो मिटिङको बेलाखेरि गर्नुपर्छ।
पानी सुक्ने हुन्छ नि त भदौतिर त।
त्योभन्दा अगाडि नै गरौँ एक दिन।
कहिले?
यो पानीको याममा चाहिँ पानी सुक्छ।
अब उसले नै, श्रमिकले नै गर्नुपर्छ हामी।
समितिले भेला निस्किने
समितिले पनि हुन्छ।
कोही पानीमा छ, कोही उता उ गरौँ।
टालटुल यताउति।
यसो समितिको आसपासको मान्छेलाई, तर अब छोरी मान्छेले त्यो नराम्रो नसोच्ने कि छोरी मान्छे चाहिँ नबोलाउनु,
ल भदौ 4 र 5 गरौँ।
त्यसो भए निर्णय लेखौँ हौ, निर्णयपछि एकदम जागरुक नै हुन्छ नि त।
किनभने छोरी मान्छे अलिक सुरुमा पनि के पड्क्यो के पड्क्यो भन्ने खालको एउटा।
दाजु चाहिँ त्यसो नभन्नु है, खालि अस्तिदेखि साथीहरू रिसाएर आएछ, त्यो अछुत हुन्छ भनेर त्यो त्यसै हो होइन।
अब अध्यक्ष नै छोरी मान्छे छ, त्यसो नभन्।
र त म चाहिँ काम गर्नु जाँदा पर बसेर हेर्नु अनि।
अध्यक्षको सट्टामा ऊ आउँछ, त्यो रूढिवादी पनि मान्छेले भन्छ कि, तर र पनि अब मानिलिएको
निर्णय नगरौँ, म
होइन, रेला हो कि मेरो बुढा मेरो सट्टा गइहाल्नुहुन्छ नि।
भदौ 4 गते र 5 गरौँ हो।
त्यही गरौँ, निर्णय
दिसो।
हो, कुवाको पानी
नगर्नु। पोखरी हौ, पोखरी संरक्षण
टाढो टाढोमा हो,
बाँगा सबै भेला निस्किने कि कोही
छिटो गरौँ नि भन्ने क्या,
अलिक अगाडि हुँदैन?
होइन, एउटा
25 गते गरौँ नि
भदौ हो,
नयाँ
भन्ने क्या।
भदौमा।
ड्रम चाहिँ लिएर आउनु पर्छ हौ है।
साह्रो आगो खाने हो दाइ, साह्रो आगो खाने होला है।
कसो हो दिवा?
ड्रम के त्यो जाँड लाउने पनि पाउँछ नि त नयाँ,
फेरि त्यो कति दिन त प्लस्टी सलस्टी ओढेर भए
ए
अनि पछि काट्दा हुन्छ त।
म सन्ताउले
ए अँ,
हुन्छ,
लिने नभए
त्यो पनि हो, त्यो पनि हो।
ल्याउ न।
800 900 को पाउँछ नि
दाइ
अँ अँ दिवाको कुरा पनि सही हो।
होइन, तर मोहनको लागि छ नि।
देवसमा कति आउनु दिने
अँ अँ
अँ, त्यो पनि हो।
अँ
सरसल्लाह गरौँ न त्यो पनि।
दे नि।
मोहनको लागि चाहिँ ड्रम ल्याउँ नयाँ,
देउखा गरौँ न।
मोहनको लागि एउटा जाँडको डोल हौ, कति पर्छ हौ?
पछि अब अहिले छैन बजेट, पछि मिलाउँदा हुन्छ।
त्यो त भइहाल्छ, भइहाल्छ।
350मा आइहाल्छ त।
अक्सर निकाल्दा भयो नि, जुनै निकालेर ल्याउँदा जेठा जेठीले निकाल्दा पनि भयो।
म यो साउनको मसन्तमा गरौँ अन्तिम रात ल, जुन रात जुन वर्ष अन्तिम गते।
भइहाल्छ त हौ त्यो नि।
25 गते के बार पर्दैछ?
मलाई के आलु खनिसकेको
हेर न साउनी।
साउन 25
सकेपछि
यसपालि साह्रो मेन भयो होली 4 जुलाई
25 गते
हिजो
सोमबार पर्ने रहेछ।
सोमबार।
51 घन्टा।
साउन 25 सोमबार पर्ने रहेछ। गरौँ लु, गरिहालौँ।
गर्नुपर्छ लु, गऱ्यो गऱ्यो भने गऱ्यो गऱ्यो,
आ झाइजुट।
अब
धेरै टाइम नै लाग्दैन हौ।
धेरै टाइम लाग्दैन क्या, चारजना चापा पनि मुम्बाटुङ हो।
मको पाइप चाहिँ अलिकति ओह्रालो नै झार्नुपर्छ है
मोडा मोडा
लु त
पहिला
फुटाखेर पाइप
ल,
चाहिँ।
लगिदिन्छ,
चारो दिनु ल।
ल
ठिकै हुन्छ। लु 25 गते ल।
हो, नलेख्नु नलेख्नु।
यो आउने 25,
ए ल
यो आउने 25 होइन त
25 खाना मोडा मेललाई मन कुमारलाई चाहिँ ल्याउँदा हुन्छ, अलिक काम
गीता?
हजुर।
गर्नु।
यो आउने 25 नै, आज 19 होइन, 20, 21, 22, 23, 25।
विरोधी चाहिँ ल्याउनु
यही साउन 25 भन्नुभएको होइन त? लु सबैले सुनिराखौँ है।
साउन 25।
ड्रम पनि तयार गरौँ है मोहनको लागि।
अन्त
अर्को लुगा बोक्नुपर्छ नजिकैमा।
तिन कुने डाँसे टोक्टिन हौ।
ड्रममा नयाँ मनु
मैले त पुरानो लगाएपछि के पैसा ल्याउँदा भइहाल्छ नि।
पुरानो नमुनु मको के गर्नु
जाडो भुल्डुङ्गे भने नि न।
हुन्छ,
नु न
हुन्छ हौ, जति
पछि नयाँ
कि त
जति जति।
किनिदिउँला नि नाफे होइन, त्यो के हो?
त्यही त।
पुरानो नमुको युनि हुक्याङ दिक्का टाकमा होइन, लगाएपछि नछेडिएकै लाउनु राम्रो न। अब छेडेको न पानी लिक हुन्छ नि,
र त हो।
छेडेको त छैन होला नि न।
छेडेको छ र त
ए।
पाउँछ है त्यस्तो 200-250मा नै जति त्यसो नयाँ किन्दा पनि।
ल अब हाम्रो मिटिङ लगभग यति यति नै होला।
आँखामा गल्ती गर्छ नि झन् झन्।
गुड इभिनिङ गाइज, हाम्रो मिटिङहरू पनि सक्यो। अनि आज चाहिँ जुन चाहिँ मैले बिहान पनि तपाईँहरूलाई बताएको थिएँ, अहिले नुहाएको पनि कि कपाल चाहिँ यसो चट्टै। अनि बिहान हजुरहरूलाई बताएकै थिएँ मैले होइन, हाम्रो चाहिँ वृक्षारोपण कार्यक्रमको आज चाहिँ पेमेन्ट हुने दिन थियो। बजेटहरू निकासा गरेर ल्याएको थियो नि त अस्ति नै। अनि मेरो सासू फिल्म हेर्दै हुनुहुन्छ। हिजो सीमारेखा फिल्म लगाइदिएको डल्लै हेरेर जानुभएको थियो। अनि आज चाहिँ हाम्रो पपुलर बुढो पनि भइसक्नुभयो राजेश हमालको चाहिँ पिक्चर भरिया भन्ने मैले पनि हेरेको छुइनँ हौ, राम्रै होला हौ। अनि बुढाबुढी मान्छेहरू त्यस्तै रुचाउनुहुन्छ बुढो बुढो पिक्चरहरू क्या। अनि लगाइदिएको छु। अनि आमा चाहिँ अब मजाले यसरी हेर्दै हुनुहुन्छ। राम्रो लाग्यो आमा?
राम्रो छ है बुहारीले अब सबै यसो हेर भन्छ, बाई बाई सब सबै।
टोपी अलिक बाङ्गे छ आमा।
हुन्छ।
त्यस्तै हो अब बुढापाका मान्छेहरू जसरी भए पनि खुसी पार्नु पर्यो गाइज, के गर्नु। भन्दै भन्दै आजको भिडियो भ्लग मेरो यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो भयो हेरेर कमेन्ट गर्नु होला गाइज। आज खासै खासै भन्दा पनि अब यसो त्यही हो, आलुहरू खन्नु गइयो। अनि घरमा अब यो मिटिङ थियो, अनि त्यस्तै के के। अनि मेरो नयाँ मोबाइलको चाहिँ सेटिङहरू पुरै मिलाउनु थियो, त्यसमै भुलियो दिनभरि। एकजना भाइलाई मैले बोलाएको थिएँ, म त खासै पारा आउँदैन होइन। अनि उहाँ भाइले के केहरू सबै मिलाइदिनु भएको छ। त्यही हो, त्यस्तै हो भन्दै भोलि के कस्तो हुन्छ न्यू डे न्यू भ्लगको साथ पक्कै पनि उपस्थित हुन्छु। पक्कै पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। अब भोलिको दिन चाहिँ मेरो, अब अहिले म भ्लगमा अलिकति हजुरहरूलाई बताउन चाहन्छु। म चाहिँ भोलि चाहिँ अब यता माइमजा भन्ने ठाउँमा मिटिङ रहेको छ। त्यहाँ मिटिङमा जाँदा जाँदै हाम्रो टोड्के झरना भन्ने स्थान छ, झरना छ होइन, त्यहाँनिर चाहिँ यसो त्यो अब बाटोमै पर्छ। अनि त्यस कारणले त्यो झरनालाई पनि हल्का अवलोकन गर्दै जानु पर्यो भनेर सोचिरहेको छु। अब कतिसम्म सफल हुन्छु होइन, अहिले तपाईँहरूलाई थोरै जानकारी दिएको भन्दै छुटौँ, भोलि भेटौँ है त। Good luck.